भयो, भुक्तानी पनि भइगयो,
नभन्नु।
भुक्तानी भइगयो के?
हो, बिस्तारै हिँडाउनु नि बाइक यार।
त्यही त उसमा स्पिडमा भएपछि यहाँले। यति बेला हामी राजपुर गाउँपालिकाबाट निक्लेर यो कुन बजार हो सर?
यो चाहिँ गङ्गती बजार।
यति बेला हामी राजपुर गाउँपालिकाबाट निक्लेर गङ्गती बजारतर्फ हामी लम्कँदैछौँ। विशेष त यहाँको विशेषता के छ भने गङ्गती गाउँपालिका, राजपुर गाउँपालिकाको गङ्गती बजारभित्र विशेष खालको चाहिँ एउटा परिकार बन्दो रहेछ। आज हामीले त्यहीँ जाने जमर्को गरेका छौँ र बजार, गङ्गती बजार कस्तो छ त्यो पनि हेर्नेछ भन्ने हामीलाई लागिरहेको छ। विशेष त यहाँ
हामी अब केही समय पछाडि गङ्गती बजार पनि देखाउनेछौँ, हामी गइरहेका।
देखाउँछौँ हो। अब यो सानो सानो यिनी खहरे खोला देख्नु भएको छ तपाईँले। यो चाहिँ यो पूर्ण रूपमा बालुवै बालुवा छ, यसमा ढुङ्गा कहीँ पनि देख्न पाइँदैन।
बाइक चलाउनु गाह्रो भइरहेको छ हामीलाई।
बाइक चलाउनु पनि गाह्रो भइरहेको छ। तर बाटोघाटोको दृष्टिकोणले हेर्दाखेरि यो चाहिँ विकास भएको जस्तो मानिन्छ हामीले हेर्दाखेरि। अब यहाँको प्रत्यक्षमा यो ठाउँको मान्छेले भन्नुहुन्छ त्यो कुरा त होइन। तर हामी एउटा चाहिँ अब यात्रा गर्दै गर्दा यात्राको दौरानमा देखेको कुराहरू हामीले बोल्ने हो भन्ने हो होइन।
हजुर, गङ्गती बजारमा तपाईँले बजारमा
अब ठ्याक्कै अब भन्नुपर्दाखेरि अब यो उत्तर साइडतिर गहुँ हरियो देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् ठ्याक्कै। दक्षिणतिर पनि तपाईँको खेती किसानी गर्ने मान्छेले चाहिँ उत्पादनको लागि गहुँहरू, केराउहरू, तोरीहरू चाहिँ लगाउनु भएको छ। सँगसँगै गङ्गतीको नजिकको पुल चाहिँ हामीले देखाइरहेका छौँ। पुल आइसकेको छ। गङ्गती बजार क्षेत्रभित्रको एउटा पुल तपाईँलाई हामी देखाइरहेका छौँ। धेरै लामो त छैन, तर जे होस् गङ्गती क्षेत्रभित्रको पुल तपाईँलाई देखाइरहेका छौँ।
हामी पछाडि एरिया गाउँपालिका गङ्गती बजारको यो हामी देखेनौँ। अब यसलाई यहाँका स्थानीय वासी त ठुलै मान्छन् होला, तर हामीले पनि हामी चाहिँ सबै ठाउँमा पुग्या भएर यसलाई मान्यौँ। एकदमै छ बजार। अब यहाँ हाम्रो टोली यता घमाइतिर प्रस्थान गरेको यी बाटो हो।
यता होइन, अब यहाँबाट हामी स्वाट लमैको लागि निक्लिने चाहिँ हाम्रो यो तयारी रहेको छ।